हाई सबैजनालाई। हिजो मैले बनाएको भिडियोमा एकदम धेरै जिज्ञासाहरू आएको छ क्या। कमेन्टमा पनि भन्नुभएको छ, साँच्ची नै अरूले धेरै कुराहरू गर्दाखेरि बाहिर निस्किन गाह्रो भएको छ भन्ने कुराहरू गर्नुभएको छ। कतिले चाहिँ मलाई अझै त्यहाँ कमेन्टमा पनि सायद अरूले नै फेरि अरूले देखेर जज गर्ला भनेर मलाई इन्डिभिजुअली म्यासेज पनि गर्नुभएको छ क्या। अब म हिजो चाहिँ मैले समस्या भने हैन कि हजुरको कोहीले हजुरको पर्सनल लाइफमा एकदम धेरै इन्टरफेयर गर्ने, सोध्ने हैन, बिहे कहिले गर्छौ, बिहे गरिसकेपछि बच्चा कहिले पाउँछौ, एउटा बच्चा पाइसकेपछि दुईटा बच्चा कहिले पाउँछौ, एन्ड त्यहाँदेखि एकदमै पर्सनल कुरामा चासो दिने मान्छेलाई तपाईँले कसरी डिल गर्ने भन्ने कुरा भन्छु है त। यो एकदम पर्सनल हो है मेरो, एकदम मैले भोगेर भनेको हो। यसमा चाहिँ कुनै मैले कुनै पढेर कुनै देखेर भनेको होइन, यो चाहिँ मैले भोगेर भनेको है। पहिलो कुरा, तपाईँलाई जब समस्या पर्छ त्यो बेला तपाईँलाई साथ दिने को हुन्छ त? आफ्नो कोर फ्यामिली, एकदमै नजिकको परिवार बाहेक अरू कोही पनि हुँदैन क्या। तपाईँको आमा बाबा, तपाईँको दिदीभाइ, दाजुभाइ, दिदीबहिनी, यो बाहेक रिलेटिभहरू भनेको तपाईँलाई आएर कुरा सुनाउने मात्रै हो। जब तपाईँलाई दुःख पर्छ नि तिनीहरूले तपाईँलाई वास्ता गर्दैनन् क्या। भनेपछि अरूले भनेको कुरालाई मनमा लिएर किन आफू दुखी हुने भन्नेले त हेर्नु, तपाईँ अग्ली हुनुहुन्छ भने हेर कस्तो अग्ली, जोडी नै मिलेन, डल्ली छ भने हेर कस्तो डल्ली, मोटी छ भने हेर मोटी, पातली छ भने खानै दिएनन्, हरेक कुरामा जज गर्छन्। तपाईँ राम्री छ भने जेलस त्यत्तिकै हुन्छन्, हेर केही काम छैन, आफू राम्री भएर बस्यो भइहाल्यो, राम्रो लुगा लाउनुहोस् हेर कहाँबाट पाइयो होला यत्रो पैसा, नराम्रो लुगा लाउनुहोस् हेर कस्तो भएर हिँडेको। भनेपछि मान्छेलाई कुरा काट्नको लागि एउटा चिज चाहिन्छ क्या। हामी उनीहरूको पछाडि भाग्न थाल्यौँ भने कहिले पनि खुसी हुन सक्दैनौँ। के गर्ने थाहा छ? इग्नोर, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने। तर अब आफ्नै कोर फ्यामिलीमा पनि जस्तै हजुरबुवा हजुरआमा, आफ्नै बुवा आमाले नै यस्तो कुरा सुनाउनुहुन्छ भने के गर्ने थाहा छ? तपाईँले एउटा कानले सुन्ने अर्को कानले उडाउने कतिसम्म गर्नु, कतिन्जेलसम्म गर्नुहुन्छ? सुनाएको सुनै सुनाएको सुनै सुनाएको सुनै गर्छन्। एउटा टलरेन्सको पनि एउटा लिमिट हुन्छ। त्यहाँ पुगिसकेपछि तपाईँले एन्सर दिन सक्नुपर्छ कि होइन, म यो यो गर्दैछु, त्यही भएर म अहिले यसको लागि मेन्टली प्रिपेयर छैन। हेर्नुहोस्, आफ्नो लागि आवाज उठाउन सिक्नुहोस्, किनकि तपाईँले आवाज उठाउनु भएन भने तपाईँको लागि आवाज उठाउने कोही नै हुँदैन संसारमा। तपाईँ आफै हो क्या आफ्नो लागि लड्ने भनेको। आफ्नो लागि आफैले सीमा निर्धारण गर्नुहोस्। कसैले तपाईँलाई हेप्छ भने त्यो हेपिन दिनुको कारण तपाईँ हो। फेरि पनि भन्दैछु, तपाईँ आफूले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्ने हो। दुई चारजना आफ्नो लाइफबाट जान्छन् भने मतलब भएन, तर आफू दह्रो हुनु पर्यो, आफू खुसी हुनु पर्यो, आफू मस्त हुनु पर्यो। अरू कुराले तपाईँलाई, अरूले भनेको कुराले मतलबै लाग्दैन भने त एकदम राम्रो, तर अरूले भनेको कुराले मतलब लाग्छ भने answer them, answer them with your loud voice, reason सहित उसलाई मजाले एक्सप्लेन गरिदिनुहोस्। एकचोटि एक्सप्लेन गरिदिनुहोस्, अर्कोचोटिबाट भन्न थाल्यो भने मलाई आएर भन्नु होला है त। ल, शुभ दिन।